बिमला दिदी बोल्नु भएको रितिका दिदी सुन्नु न।
हजुर हजुर हजुर
हेलो हेलो, साँच्चै तपाईँले जग्गा बेच्न आँटेको?
हजुर।
कहाँ भन्नु त काठमाडौँमा म लिन्छु।
काठमाडौँमा यो के अरे तारकेश्वर नगरपालिका चोगाउँमा छ, 4 आना 2 दाम छ।
तपाईँको नम्बर मलाई सेन्ड गरिदिनु त,
ल ल,
भक्तपुर सुडानमा
भक्तपुर सुडालमा पनि छ कान्छी, 3.5
दिदी नै हुनुहुन्छ,
मलाई फेरि एड गर्नु ल। मेरो इको आयो पक्नु ल, म काटेर फेरि आउँछु।
बिमला दिदीले लिनुहुन्छ दिदी।
ल ल,
रितिका किनभने उहाँ बाहिर उहाँ हुनुहुन्छ क्या उता
ए हो,
के अरे युके अस्ट्रेलिया कता हुनुहुन्छ दिदी?
ए हुन्छ हुन्छ, जहाँको लिए पनि हुन्छ।
दलाली चाहियो भने
बिना दलाली त हो नि, उहाँको आफ्नै हो। अब हामीले बेच्ने भयो, उहाँले किन्ने भयो, अनि डाइरेक्ट डाइरेक्ट भएन त। उहाँलाई पनि सजिलो भयो, दलालीलाई पैसा दिनु परेन, हामीलाई पनि दलालीलाई दिनु परेन। बेबी ऊ त्यो म्याक्सी दिनु न मलाई। रितिका दिदीको पो सौता पस्नुपर्छ। श्रीमान बे गर्नुहुन्छ?
काम गर्ने मात्रै हुन्छ।
काम गर्ने मात्रै भयो हुन्छ अरे भिनाजुले भने। के गर्छौ त बहिनी, आउँछ हो? म त सौता पनि स्वीकार्न रेडी हो, तलको फ्लाइट खाली बनाएर राखिदिएको छु। म त के कस्तो खाले मान्छे भने मैले बुढालाई हिजो अस्तिदेखि आमा तपाईँलाई मैले स्वानी ल्याउनु स्वानी ल्याउनु भनेको थिएँ त आयो त। ल ल आमा ल
पिके दाजु आउनुभयो त, हाम्रो पिके दाई पनि आउनुभयो। बिमला दिदीसँग बोल्नु त रितिका।
लु साँच्चै भन्नुभएको तपाईँले?
ल ल, साँच्ची भनेको हो, साँच्ची हो
साँच्चै हो कि दिदी?
हो,
हो।
मलाई तपाईँको नम्बर दिनु त।
म अहिले इनबक्स गरिदिन्छु, मेरो वाट्सएप नम्बर दिन्छु तपाईँलाई।
म पठाइदिन्छु व्हाट्सएप।
तपाईँ बाहिरबाट हो अहिले?
म बाहिरै छु, बाहिरै छु।
हुन्छ हुन्छ, म नम्बर दिन्छु। अनि के अरे हो, मेरो 4 आना 2 दाम होइन त बाबा, त्यो बालाजुको हाम्रो।
तर मैले चाहिँ सुन्नु न, मैले चाहिँ ठिक ठिक्कको दुई तले घर किन्न खोज्दैछु क्या।
आफै गरौँ
अनि तर अब जग्गा भयो भने किनेर फ्याँकिराख्दा हुन्छ नि त।
घर
अनि मेरै किन्नु न त, मेरो भक्तपुरमा एउटा घर छ, 2.5 तलाको, किन्ने भए किन्नु न त अनि।
भक्तपुरमा त ए त्यसो मेरो दाईहरूलाई म हेर्न पठाऊँ कि क्या हो त? नम्बर दिनु त लु। तपाईँसँग म यता मेसेन्जर, तपाईँको वाट्सएप छ?
हुन्छ, म त अहिले दिन्छु। अँ वाट्सएप छ।
म वाट्सएपमा बोल्छु तपाईँसँग, यो टिकटकमा होइन।
अँ
ल मलाई नम्बर सेन्ड गरिदिइहाल्नु, म लाइभमा। के छ देवी बहिनी खबर सन्चै? मेरो भदैनीको नाम पनि देवी, अनि भदैनी जस्तै लाग्छ।
ठिक छ दिदी, ठिक छ, एकदम गुड। हजुर सन्चै हुनुहुन्छ?
म पनि एकदम ठिक छु। यहाँ आमाले लिएर पाएँ, म हाँसेको, मेरी आमै हाँस्दै छिन्। नखनीमा अनि यता फेरि नेपाल खबेरी हाँस्दै छिन् मेरी आमा।
ए पिकेलाई जोइन नगर है, यो पिके भनेको हाम्रो विरोधी मान्छे हो।
होइन दिदी, हस् दिजु, हस्
ल मलाई तपाईँको नम्बर वाट्सएपमा ल, म यहाँ मसँग बोल्दिनँ।
हस् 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 हस्, त्यहाँ बालाजुको घडेरी हेर्न जानु, त्यो गर्नु किन? मैले देखेको कुरा चाहिँ म हजुरलाई के भन्छु भने, मैले
हजुर
पनि घर किन्ने बेच्ने गरेको मान्छे हुँ। हजुरले आफ्नै बस्ने बनाउने हो भने घडेरी किनेर बनाउनु। हाम्रो भक्तपुरमा भए भक्तपुरमै छ, काठमाडौँमा भने काठमाडौँमै छ, दलाली परेन।
होइन सुन्नु न, मलाई चाहिँ बरु घर भए मलाई त नि राम्रो घर भयो भने त म घरै किन्ने,
हजुरले पनि दलालीलाई पैसा दिनु परेन, हामीले पनि दलालीलाई बाँड्नु परेन कि। हजुर
घर छ त अनि कति छ?
घरै क्या।
घर त महँगो भन्छ नि दाइले, 260 भने
ए, राम्रोलाई त राम्रै भनिहाल्यो।
र 4 आना जग्गामा बनेको घर छ, 260 भने हुन्छ दिजु।
तपाईँ र म वाट्सएपमा गफ गरौँ न।
हुन्छ हुन्छ हुन्छ, मैले हजुरलाई वाट्सएप नम्बर दिन्छु।
ल म अहिले यहाँ म त्यो लाइभमा बोल्दिनँ। ल ल देवी बहिनी गएँ ल।
अँ हुन्छ।
हस्।
ल बाई, ल बाई।
शान्ति बुढी हो मलाई जोइन नगर्ने, शान्तिकी बुढीहरूले मलाई जोइन
शान्तिकी बुढीले मलाई जोइन नगर्ने रे।
होइन के भने म जोइन गरिहाल्छु म त किन र।
यो पिकेलाई दिमाग खान्छ यो पिकेले अहिले त, हेर है।
सुन न, मलाई नगराउन, मेरो बुढी हराएकी छ। शान्ति भागेर कोही मेरो बिहा गरेर बुढी फेरि कतै खोजेर ल्याउन।
शान्तिको र पिकेको, शान्ति दिदीको र पिकेको बे कुन चाहिँले गराइदिएछ।
मेरो बुढी भागेको छ।
3 महिनाको बच्चा पालेर गएकी छ, कतै कन्ट्याक्टमा झन् ल्याइदेऊ न।
चुप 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 लाग्ने फेरि म त ताना छु जे पाए म तपाईँ उसको उसले पनि मेरो बुढोमा आयो भने म तपाईँको नाम पनि लिने दिन्न, तपाईँ चुप लाग्नु।
नानी र मेरो बुढी पहिला गएपछि भागो यादवसित
के आमा, आज रातिको मेरो कहानी सुन्नु।
ए पिके दाइ
3 महिनाको।
कति गयो, कति चाहिँ कसरी निधाए मलाई थाहा छैन।
दादा दादा
ए दादा पनि होइन, पिके
टोकेर चिलाएको
के भन्दैछ?
गाली गर, मलाई गाली गर।
यता यता।
ए त माथि माको यसलाई मात्र कसम तिम्रो पिक उठाउँछु।
म त
होइन होइन, सुन है, मैले भनेको छु होइन, तिमीले कि तिमी किन त्यहाँ बसेर हाँसेकी थियौ न? तिम्रो बयस छ होइन, इमान्दारी भनेको छु होइन। तिम्रो भोलि शान्ति काण्ड गरेपछि होइन, त्यो जो माथि रोएको फाल होइन, सेकेन्ड टाइम तिम्रो सेकेन्ड भिडियो तिम्रो उठ्छ है।
मलाई
एउटा 7 दिन 7 रात ठोकेँ, सेकेन्ड टाइम तिम्रो छ, बुझ्यो र?
मेरो मलाई दाइ
सेकेन्ड टाइम तिम्रो, तिमी चुप्प लाग न होस्ट, त्यो चुप्प लाग होइन। सेकेन्ड टाइम तिम्रो होइन, याद राख। पिकेले मरेको मान्छेलाई नि कब्रिस्तान उठाएर ल्याउँछ। तिम्रो सालीले मेरो लाइफमा आएर होइन निपर निपर गर्ने। ए भुकार, तिम्रो औकात के हो देखाउ ल, औकात देखाउ ल, म्युट खोल।
के भन्छ नि दाजुले मैले बुझेको नि दाजु
खाल घर तिम्रो साला घरमा खाने खर्च छैन, लाउने गाछ छैन होइन। मेरो फोटोमा गएर थु तेरो जिन्दगीमा चिकन रन्डी पुग्यो।
कसलाई हो?
अब तेरो फोटो उठ्छ ले, सेकेन्ड फोटो तेरो।
बाउलाई त के कसलाई
शान्तिले माफी मागेपछि तेरो फोटो उठ्छ।
कसलाई भने दाजु?
तिमीलाई होइन, त्यो चुप्पलाई तिमी अरू फ्यामिलीको मलाई मतलब छैन, चुप्पलाई बस्नु बस।
चुप लाग्नु इष्ट मेरो दाइ चुप लाग्नु।
यसको भिडियो ताने इलेक्सनले रेडी हुँदैछ बिहा गर्ने, कस कस कसरी नै सबैलाई कुदाउँछु मैले अब।
बिहा गर्नुहुन्न क्या दाजु?
सालीहरू सुन न, मेरो बिहा गरिदिनुको औकात छैन कि बिहा गरिदिनु मेरो चेलीबेटी मेरो बाबुआमा न बाउतिर न आमातिरको मा सालीहरू।
हजुर कसले गर्ने बिहा?
त्यो रन्डी साला बियर खुवाउनेसित मेरो बिहा गरिदिएको लेभल मिल्छ? तेरो जन्ती।